अब नोजको पार्ट चाहिँ नोजलाई सिलेक्ट गर्ने हेर्न सक्नुहुन्छ भने यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। अब जस्तै नोज पार्ट मात्रै सिलेक्ट गर्नु छ, यहाँ क्लिक गर्नु भने नोजको पार्ट सिलेक्ट भयो। यसलाई मुभ गरेर यो यहाँ छ नि, यसरी युज गर्न सक्नुभयो। एन्ड then एउटा बाँकी छ, लक छ सायद एउटा। यसरी युज गर्नुभयो होइन। अब यसलाई चाहिँ जुन मेन हुन्छ नि त्यसलाई अफ गरिदिनुहोस्। अब यो पुरै डाउनलोड गर्नु छ भने सिलेक्ट गर्ने। वेट ल, यो पछाडि हुनु टेल बडीको पछाडि हुने यहाँ राख्दै है। सो यसरी यसलाई यसो क्लिक then just group, यसरी ग्रुप गर्नुभयो भने अब एक यहाँबाट पनि एक्सपोर्ट गर्न सक्नुहुन्छ। एक्सपोर्ट सेलेक्सन भनेर यहाँ पनि कलेक्ट फ्रम एक्सपोर्ट भनेर छ, एक्सपोर्ट सेलेक्सन भनेर छ नि। सो यसरी यो फुल छ नि। एज एसेट डाउनलोड गर्नु पऱ्यो भने तपाईँले एसभिजीको फर्ममा डाउनलोड गर्नुभयो, जस्तै एक्सपोर्ट एसेट गरेँ मैले। छ नि, हेर्नुभयो भने जति पनि सिलेक्टेड यहाँ छ, एसेट 12, एसेट 1 11 छ नि। क्लिक गरेर हेर्नुभयो भने यो त्यहाँ भएको यो अहिले यसरी यहाँनिर यसरी देखाए पनि होइन, तपाईँको के हुन्छ भने इलस्ट्रेटरमा जस्तो देखाएको छ नि त्यस्तै चाहिँ हाम्रो एसभिजी फर्ममा त्यहाँ लोगो आइकनहरू राखेर हेर्नुभयो भने त्यसरी देखाउँछ कि सेम। त्यही फर्ममा सबैको अलग अलग छ। यसरी डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। जस्तै अब मैले यसलाई होइन ओपन विथ इलस्ट्रेटर गरेँ, जस्तै यो मैले डाउनलोड गरेँ, ओपन विथ इलस्ट्रेटर गरेँ भने हेर्न सक्नुहुन्छ यहाँनिर यसको जुन जति लेयरमा छोडेको थिएँ नि यहाँ हेर्नुभयो भने एज अ त्यही लेयरहरू पुरै एउटा एउटा पार्ट गरेर यसरी बसिरहेको हुन्छ कि यसरी जुन पार्ट छ नि त्यो पार्टहरू एउटैमा गएर बसेर आउँछ। तपाईँले इलस्ट्रेटर 1 भनेर डाउनलोड जस्तै यहाँ भित्र हेर्नुभयो भने यो त ग्रुप 1 ग्रुप 2 यसरी छ कि यसरी डाउनलोड भएको छ। तपाईँले एआई इलस्ट्रेटरको फर्ममा डाउनलोड गर्नुभयो भने त्योमा पनि सेम यस्तै बसेको हुन्छ। त्यसैले हामी जहिले पनि डाउनलोड गर्दाखेरि हाम्रो एसभिजी फर्ममा डाउनलोड गरेकै बेस्ट हुन्छ कि। यो भयो। जस्तै अब यो त यसो पिक्चरको भइगयो। अब जस्तै हाम्रो हुन्छ नि के भन्छ यस्तो लोगोहरू पनि हुन्छ जसमा तपाईँले लोगोमा जस्ट लेटरहरू युज गर्न सक्नुहुन्छ। जस्तै यो म रिक्रिएट गरौँ है, यो कन्ट्रोल why यो रिक्रिएट गर्नुभयो भने जस्ट सेपहरू युज गर्न सक्नुहुन्छ कि राउन्डेड सेप यसलाई युज गरौँ। जस्तै होइन त्यो छ। त्यसपछि मैले के गरेँ भन्दा यो यहाँनिर न्यू लेयर बनाऊँ, लेयर टू नाम दिएपछि न्यू यसलाई क्यान्सल गरिदिउँ, ब्याक गरिदिउँ। अब न्यू लेयरमा वर्क गर्नु छ भने यहाँ क्लिक गर्नुभयो भने यसमा युज हुन्छ। जस्तै मैले के गरेँ भने एउटा रेक्टेङ्गल बनाएँ। सो हेर्नुभयो भने भित्र युज अब यो युज हुनुभयो कि लेयर। सो के भन्छ सर्कल छ एउटा, जस्ट सर्कल is त्यहाँदेखि यसको स्ट्रोक कति राख्ने भनेर यहीँबाट बढाउन सक्नुभयो हुन्छ। यसको ओपासिटी अहिले बिचमा केही छैन नि, पुरै ब्ल्याक व्हाइट छ नि, सो फिलमा व्हाइट नै छोडिदिनु, नत्र यहाँ फिलबाट चेन्ज गर्न सक्नुहुन्छ।
यहाँबाट स्ट्रेट लाइन छ भने यहीँबाट फेरि स्ट्रेट लाइन लिन सक्नुहुन्छ, या त यहाँबाट स्ट्रेट लाइन बनाउन सक्नुहुन्छ। जस्तै मैले यहाँदेखि स्ट्रेट लाइन बनाएँ। के गरौँ, एङ्कर पोइन्ट, एउटा एङ्कर पोइन्ट यहाँ, यहाँ चाहिँ एउटा एङ्कर पोइन्ट जस्ट स्ट्रेट यहाँसम्म छ भने यहाँ क्लिक गर्नुभयो भने लाइन बन्यो। सो सी छ भने जस्ट टाइपमा गएर यसलाई एन्ड गरिदिउँ यहीँसम्म। जस्ट एउटा लेटर टाइप गर्न सक्नुहुन्छ, लाइट लेटरलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। मैले यसलाई सेट सी यसको भने 200 गरेर ट्राई गरेर है, बाहिर गएर छ। 1 T यो चलाउनु छैन भने जस्ट यो लेयरमा गएर, जस्तै यो मिस्टेक क्लिक भएर यो मुभ हुन्छ नि, सो यो लेयरमा गएर तपाईँले यसलाई लक गर्न सक्नुहुन्छ कि लक गरेपछि अब यसलाई जति मुभ गरे पनि मुभ हुँदैन। अहिले म सर्कललाई लक गरिदिन्छु अनि हाम्रो पाथले मुभ हुन्छ। अहिले यो चलाउने मात्रै। सो जस्तै अब यो यसको फन्ट चेन्ज गर्नु पऱ्यो भने जस्ट यहाँबाट कुन फन्ट चाहिएको छ त्यो अनुसारले फन्ट चेन्ज गर्न सक्नुहुन्छ। फन्ट यहाँ डिफ्रेन्ट डिफ्रेन्ट फन्ट हुन्छ, पर्सनल आफ्नो फन्टहरू पनि इन्स्टल गर्न सक्नुहुन्छ कि यहाँबाट। यसको राख्दौँ। को चाहिँ युज गर्नु छ भने रेक्टेङ्गल युज गर्ने हो। यो यहाँबाट तपाईँले रेक्टेङ्गल चुज गरेर रेक्टेङ्गल युज गर्न सक्नुहुन्छ। अनि कहाँदेखि कहाँसम्म छ भन्दाखेरि त्यसमा गर्न सक्नुहुन्छ। सो अब यो चेन्ज गर्नु पऱ्यो भने के गर्न सक्नुहुन्छ, यो कर्भ लाइन छ नि, यहाँबाट तपाईँले एउटा एङ्कर पोइन्ट क्लिक गरेर पछाडि ड्रा गर्नुभयो भने त्यो अनुसारले चेन्ज हुन्छ। सो न यसलाई मुभ गरेर क्लिक गर्ने, अन्त अहिले त्यो अनुसारले मुभ गर्न सक्नुहुन्छ। अहिले यसमा ठुलो छ, अलिक चेन्ज भइरहेछ। सो के गरौँ भन्दा हाम्रो लेयर लक छ नि, जुन यो दुईवटा लक छ भनेपछि मैले दुईवटा सिलेक्ट गरेँ, साइड ल टुल चुज भएको छ, यहाँबाट यसलाई ठुलो गर्न सक्नुहुन्छ है। ठुलो सिफ्ट क्लिक गर्नुभयो भने जुन जस्तो साइज के भन्छ एज अ स्क्वायरमा तपाईँले गर्न सक्नुहुन्छ कि युनिफर्ममा। अनि सिफ्ट क्लिक गर्नुभयो भने भएन भने जस्तोतिर मुभ गर्नुहुन्छ त्यो अनुसारले हुन्छ। अहिले हेर्नुभयो भने युनिफर्म छ तर सिफ्ट क्लिक गरेको छैन, अनि मुभ गऱ्यो भने जस्तो टाइपको चाहिएको छ त्यो अनुसारले बनाउन सक्नुहुन्छ कि। सो अहिले म भन्दा सिफ्ट क्लिक गरेर बी गर्दै के बिचमा यसरी डिफ्रेन्ट तरिकाले युज गर्न सक्नुहुन्छ। अब यसको स्ट्रोकहरू कति राख्ने के राख्ने भनेर तपाईँ आफैले गर्नुहोला। जस्तै अब यो फन्ट राख्नु छ भने सेम यही तरिका हो, दुईवटा फन्टमा राख्दा हुन्छ, या त तपाईँले त्यसलाई के भन्छ यो युज गरेर पेन्सिल टुलबाट युज गरेर गर्न सक्नुहुन्छ कि एउटा एउटा गरेर। सो अहिले टेक्स्ट नै ठिक हुन्छ कि टेक्स्टबाट भयो भने तपाईँको एक्ज्याक्ट जस्तो चाहिएको छ त्यो अनुसारले बनाउन सक्नुहुन्छ कि। जस्तै टेक्स्ट टुल भयो, टेक्स्ट माथि छ भनेपछि ठिक छ, अब यहाँ लेख्न सक्नुहुन्छ कि तपाईँले। टेक्स्टको कलर चेन्ज गर्नु पनि प्रोपर्टिज अनि फिल छैन, टेक्स्टको कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट मैले के गरेँ भन्दाखेरि कलर पिकर यो वाइट गऱ्यो भने यसरी युज गर्न सक्नुहुन्छ। यसको राखिदिउँ। सो अहिले के गर्न सक्नुहुन्छ भन्दाखेरि सिलेक्ट गरेर यसको साइज बढाउन सक्नुहुन्छ, या त के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा अझै टेक्स्टको टुल बक्स राखेर यहाँ तल राख्न सक्नुहुन्छ। युनिफर्म चाहिएको छ भने क्लिक यसको साइड मिलेन है। सो के गरौँ भन्दा एउटा अझै टेक्स्ट बनाउँ। कति डिस्टेन्स यहाँबाट ब्ल्याक। अब यो तपाईँको हातमा छ, यसलाई कुन राख्ने, यसलाई कुन फन्ट राख्ने, त्यो दुइटै एउटै फन्टमा हुनुपर्छ। तर कहिलेकाहीँ हुन्छ नि, हामीले भनेको छ नि फन्ट युज गर्दाखेरि हामीले दुईवटा तिनवटासम्म युज गर्न मिल्छ भनेर, जस केही एउटा अझै केही इटालिक गर्नुपर्ने छ भने त्यसरी युज गर्न सक्नुहुन्छ। अहिले त्यो होस्। सो कन्ट्रोल यसको मैले कुन फन्ट युज गराएको छ त्यो अनुसारले गर्नुभयो।
Then this यसरी युज गर्न सक्नुहुन्छ। जस्ट यो पनि आज के भयो, लोगो बस्यो कि यसको बाहिरकोलाई कर्भ गर्नुपर्छ। लक छ भनेपछि लेयर रेक्टेङ्गल अनलक। अब यसको साइडमा स्ट्रोक छ नि, त्यसलाई के कसरी बढाउने भने हाम्रो यो पोइन्ट छ नि, यसलाई बढाउनु भयो भने स्ट्रोक बढाउनु सक्नुहुन्छ। यहाँ कर्नरबाट यसलाई तान्नुभयो भने यसको हाम्रो सर्कल के भन्छ यो कर्भ कति हुने भनेर पनि तपाईँले राख्न सक्नुहुन्छ। अब यो लोगो भयो नि, अब यो लोगो चाहिँ एउटामा भए पुग्छ कि, जस्तै सबैलाई फरक फरक बनाउनु परेन। जस्तै तपाईँले यो सीलाई मुभ गर्नु पर्यो, जस्तै यो एउटा लोगो बन्यो होइन, अब यो लोगो एउटामा भए पुग्छ। तर जस्तै हुन्छ नि तपाईँले यसलाई एज अ एसभिजीको रूपमा मुभेबल बनाउनु पर्यो हुन्छ नि, त्यति बेलाहरू तपाईँले के भन्नुहुन्छ, सीको यो अलग यहीँबाट तपाईँले बाहिर लेयर छुट्याएर गर्न सक्नुहुन्छ कि सीको यो यति पार्टको लागि, अनि अरू त त्यही अनुसार अब यसलाई पनि गर्न मिल्यो कि जस्तो मुभेबल अब्जेक्ट बनाउन मिल्यो। अब यो त अरूतिर पनि बनाउनु मिल्छ, यसमै किन बनाउनु पर्यो भन्दाखेरि एज अ भेक्टरको लागि इलुस्ट्रेटर चाहिँ एकदमै बेस्ट मानिन्छ कि सबैभन्दा बेस्ट इलुस्ट्रेटर नै मान्य छ भेक्टरको लागि। एज अ ग्राफिक डिजाइनिङ पनि अहिले भेक्टर नै मेनली के भन्छ युज भइरहेको हुन्छ कि, किनभने यसले ठुलो ठुलो बोर्ड पेन्टहरूमा त्यो ठुलो ठुलोमा बिलबोर्डहरूमा देखाउनु पर्यो भने युज गर्नु पर्यो भने यसलाई युज गर्न सक्नुहुन्छ। त्यो भयो यसको न लोगोको यति भयो। लोगोको डिफ्रेन्ट डिफ्रेन्ट टाइपहरू हुन्छ, कुनै लोगो कलरमा हुन्छ, कुनै लोगो जस्ट हाम्रो लेटरको मात्र हुन्छ। जस्तै यो लेटरभित्र पनि जस्तो म तपाईँलाई के देखाउँछु भन्दाखेरि यसलाई हाम्रो लोगो इमेजमा हेर्नुभयो भने जस्ट यहाँ हेर्नु है, यहाँ हेर्नुभयो भने यहाँबाट लोगो हेर्नुभयो भने तपाईँले जस्ट हेर्ने बित्तिकै थाहा पाउनुहुन्छ कि कसको लोगो कुन हो भनेर। यदि तपाईँले त्यसको लोगो हेर्नु भएको छ र त्यसको नाम सुन्नु भएको छ भने एकछिन यो ब्याक जानुपर्छ। जस्तै पेप्सीको लोगो हेर्नुभयो भने जस्ट बिचमा लेटर छ, साइडमा एउटा एक साइडमा रेड छ, अर्को चाहिँ ब्लू छ। हाम्रो पेप्सीको क्यानहरू हेर्नुभयो भने रेड एन्ड ब्लूकै क्यानहरू मेनली हुन्छ, किन एउटा एज अ एउटा ब्रान्ड बनिसकेको छ नि त। पेप्सी भन्ने बित्तिकै हाम्रो यो लोगो आउँछ नि दिमागमा। सो बिएमडब्लुको लोगो हेर्नु भने यस्तो छ, स्पोटिफाईको यो छ, स्पोटिफाईको के भन्छ लोगोहरू पनि अब डिफ्रेन्ट थिम अनुसार तपाईँले यही लोगोलाई चेन्ज गर्न सक्नुहुन्छ कि। तर यो as a main logo Spotify भन्ने बित्तिकै तपाईँलाई यो ग्रिन कलरको यो हुन्छ। अहिले डुओलिङ्गोको हेर्नुभयो भने डुओलिङ्गो पनि ट्याक्क त्यो चरा आउँछ नि, चरावाला लोगो त्यस्तो। नासाको हेर्नुभयो भने सिम्पल हुनु पर्यो। एचपीको हेर्नुभयो भने जस्ट एच एन्ड पी छ अनि बाहिरबाट जस्ट सेट छ। फायरफक्सको हेर्नु भने फायरफक्सको यो फक्सको हेर्नुभयो भने अर्थ के भने नेटको लागि डब्लु डब्लु डट हाम्रो नेटको लागि अर्थको हुन्छ सिम्बल, अनि फायरफक्स भनेपछि फायरफक्स यो एज अ त्यो बसा छ नि लोगोको फिजिकल रूप फर्ममा जस्तै हेरिन्छ नि त्यो टाइपको। यो पिन्ट्रेस्टरको यो भयो लोगोहरू। सो डिफ्रेन्ट डिफ्रेन्ट रेडिटहरूको यो छ, स्टारबक्सको होइन, टाइडको छ। यसो लोगोहरू हेर्नुभयो भने जस्ट सिम्पल छ तर बनाउनु टाइम लाग्छ कि। जस्तै यो वल्सव्यागनको यो भयो, निभियाको छ, यस्तो टाइपहरूको यसरी बनाउँछ। लोगो सिम्पल हुन्छ तर के भन्छ युनिक हुन्छ र अनि त्यसले आफ्नो आफै त्यसलाई के भन्छ युनिक नेम दिन्छ क्या, त्यसलाई as a identity, unique identity दिन्छ। जस्तै अहिले डिफ्रेन्ट अहिले सामानहरू किन्न जानुभयो भने ब्रान्ड हेर्नुहुन्छ नि त, ब्रान्ड कसरी थाहा पाउनुहुन्छ? नामले के त ब्रान्ड भन्नु पऱ्यो, ब्रान्डको लोगो हेरेर त थाहा पाउनुहुन्छ भने। जस्तै यो क्रोकोडाइलको चाहिँ, क्रोकोडाइलको पनि हेर्नुभयो भने यो पनि एज अ फेसन के भन्छ यो लुगाको ब्रान्ड हो, पोलोको छ, त्यही टाइपकोहरू छ, पुमाको छ। एप्पलको हेर्नुभयो भने जस्ट सिम्पल छ नि, एउटा एप्पल काटे एप्पल छ, जस्ट एप्पलको फोटो छ। जति सिम्पल भयो त्यति युनिक हुन्छ कि, युनिक हुनु पर्यो र सिम्पल हुनु पर्यो। अनि के गर्छ त्यो भित्र के हुन्छ त्यसलाई पनि एज अ झल्काउन सक्नु पर्यो भनेर हुन्छ कि। यतिको छ हाम्रो डिफ्रेन्ट हाम्रो टुलहरूको आइकन हुन्छ। जस्तै यहाँ हेर्नु भने मैले चलाउने भनेको आर्कको लोगो हेर्नुभयो भने जस्ट एमा जस्ट जस्तै यहाँ हेर्नुभयो भने यसको लोगो हेर्नु भने आर्क ब्राउजर जस्ट आर्कको ए छ अनि यहाँ यस्तो छ, बाहिरबाट चाहिँ यो डिफ्रेन्ट क्रोमको डिफ्रेन्ट छ, फायरफक्सको डिफ्रेन्ट छ। जस्ट तपाईँले लोगो हेर्ने बित्तिकै के के कुराहरू थाहा हुनु पर्यो। जस्तै हाम्रो यता डिजिटल मार्केटिङतिर अब मार्केटिङ गर्दाखेरि फर्स्टमा हाम्रो लोगोलाई मार्केटिङ गरिन्छ कि, लोगोको सुरुमै लोगोलाई मार्केटिङ गरिन्छ। अब लोगोलाई हेऱ्यो भने मान्छेले चिनोस् न। जस्तै हाम्रो भर्बको, जस्तै भर्बको गर्दाखेरि हाम्रो भर्बको प्रोफाइलमा भर्बको लोगो छ। अब कसैले त्यो भर्बको लोगो हेऱ्यो भने यदि त उसलाई अगाडिदेखि यो भर्बको हो थाहा भनेर थाहा छ नि, सो 3 महिना 4 महिना या 1 वर्षपछि पनि हेऱ्यो भने त्यो लोगोलाई यो भर्बको हो भनेर थाहा हुनु पर्यो कि, त्यस्तो टाइपको लोगो हुनुपर्छ कि। यो कुराहरू भयो लो जो हाम्रो लोगोको कुरा थियो पुरै। अनि यो हाम्रो अफ आइकनहरू सेम त्यही त्यसरी नै बनाउनु पर्ने हुन्छ। जस्तै हाम्रो अफिसमा अब एप छ नि उनको भन्ने, त्यो चाहिँ मोबाइलको एपको यहाँ कसो वेट ल म मिलाउँछु त कसरी। स्क्रिन मिरर गर्नु पऱ्यो मोबाइलको।